Good news for Nepal cricket team. अब नेपाली क्रिकेट प्लेयर पनि खेल्न पाउनेछन् एफ्रो एसिया कप T20। हजुर अलि अचम्म हुनुभयो होला यो सुनेर कि एफ्रो एसिया कप के हो भनेर। पुरै जानकारीका लागि भिडियो लास्टसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। म हजुरहरूको लागि डेली एउटा नयाँ भिडियो नेपाल क्रिकेट टिमसँग रिलेटेड ल्याउने गर्छु। ल भिडियोलाई सुरु गरौँ। एफ्रो एसिया कप एउटा इन्टरनेसनल सिरिज हो। यसको उद्घाटन अफ्रिकाले गरेको थियो। यसमा एसिया 11 र अफ्रिका 11 गरी जम्मा दुईवटा टिमहरू हुन्छन्। एसिया 11मा इन्डिया, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, श्रीलङ्का, नेपाल गरी एसियाका टप टिमहरूबाट राम्रो खेल्ने खेलाडीहरूलाई सिलेक्ट गरी 15 मेम्बरको एउटा स्क्वाड तयार गरिन्छ। उदाहरणका लागि जस्तै इन्डियाबाट विराट कोहली, रोहित शर्मा र जसप्रीत बुमराह भइहाले, पाकिस्तानबाट बाबर आजम, मोहम्मद रिजवान, शाहिन अफ्रिदी भइहाले अनि नेपालबाट सन्दीप लामिछाने र दीपेन्द्र सिंह एरी भइहाले, बङ्गलादेशबाट साकिब अल हसन र मेहदी हसन मिराज भइहाले, श्रीलङ्काबाट निशाङ्का हसरङ्गा भइहाले, अफगानिस्तानबाट जस्तै गुरबाज र राशिद खान भइहाले। यी सबै प्लेयरहरूलाई इकट्ठा गरी 15 मेम्बरको एउटा स्क्वाड तयार गरिन्छ। यस्तै अफ्रिका 11मा पनि अफ्रिका, जिम्बाब्वे, क्यानाडा, केनियाका टिम र अरू टिमहरूबाट टप खेलाडीहरूलाई लगेर एउटा टिम तयार गरिन्छ र धेरैजसो प्लेयर साउथ अफ्रिकाकै टिमका हुन्छन्। यो सिरिजको स्थापना सन् 2005मा भएको थियो। यसको लास्ट सिरिज 2007मा अफ्रिका र इन्डियामा खेलिएको थियो। सिरिज एकचोटि अफ्रिका 11 र एकचोटि एसिया 11ले जितेको थियो। नेपाल क्रिकेट टिमले एसिया कप टुर्नामेन्ट 2023मा खेलिसकेको छ। त्यही भएर नेपाल टिमलाई पनि एसियन क्रिकेट काउन्सिलले योपालि सिलेक्ट गरेको छ। हजुरलाई थाहा छैन होला, एफ्रो एसिया कप 2007मा पोलिटिकल इस्युले गर्दा बन्द गर्नु परेको थियो। यसको मात्र दुईवटा सिजन भएको छ, 2005 र 2007मा। त्यति बेला एफ्रो एसिया कप ओडिआई सिरिजमा खेलिएको थियो, तर योपालि एफ्रो एसिया कप T20 सिरिजमा हुनेछ। हिजो मलेसियामा एसियन क्रिकेट काउन्सिलको बैठकमा एफ्रो एसिया कप T20को बारेमा छलफल भएको छ। अर्को मिटिङमा एफ्रो एसिया कप T20 कहाँ आयोजना हुने, डेट, टाइम टेबल, भेन्यू र अरू कुराको बारेमा छलफल हुने बताइएको छ। हजुर मेरो च्यानलसँग जोडिराख्नु, म हजुरको लागि नयाँ अपडेट ल्याउने गर्छु। अरू कुरा सोध्नका लागि कमेन्ट गर्नुहोला। अहिले म बिदा हुन्छु। जय हिन्द।